नमस्कार जोजलपा, तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। यो हो कथामाला, जीवनका रंगहरू उनेर बुनेका कथामाला। म तपाईहरूकै आफ्नै प्रस्तोता मेनी श्रेष्ठ। कथा केवल अक्षरहरूकै संयोजन होइन, हृदयका अनुभूतिहरूको संकलन हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, सङ्घर्ष र सफलताका अनगिन्ती कथाहरू प्रस्तुत गर्छौँ, जसले तपाईको मन छुन्छ, सोच बदल्छ र नयाँ प्रेरणा दिन्छ। आजको विशेष कथामा डुबुल्की मार्न तयार हुनुहोस्। आउनुहोस्, शब्दहरूको संसारमा रमाऊ। कथाहरूको संसार जीवनको चित्र छ यहाँ, भावनाको धरोहर सम्झनाको इत्र छ यहाँ। हर शब्दमा चेतनाको उज्यालो खोज्दै कथामाला सँगै यात्रा गरौँ, आशाको मित्र छ यहाँ। यो कथा नामी साप्ताहिकबाट साभार गरिएको कथा हो, जसलाई लेख्नु भएको छ कथाकार दीपक विवश आँसुले। आजको कथाको शीर्षक रहेको छ मुटुमा मौनता। कथा एउटै संसारमा तर टाढा। दीपक विवश आँसु। जीवन कहिलेकाहीँ यस्तो मोडमा आइपुग्छ जहाँ बाटाहरू एउटै देखिए पनि गन्तव्य फरक हुन्छ। एउटा स्वर, एउटा धुन, एउटा अनुहार, एउटा मुस्कानले सारा जीवनलाई रङ्गीन बनाउन सक्छ। तर त्यही रङ्गले अन्तत बिछोडको कालोपन पनि दिन सक्छ। म दार्जिलिङका हरिया फाँट र सुनौलो घाममा हुर्केको मान्छे। बाल्यदेखि नै मेरो सपनाहरू गीतसँगै पलाउँथे। गाउँका मेलापातमा, स्कुलका कार्यक्रममा म सधैँ स्वरलाई संसारसँग बाँड्ने रहरमा लाग्थे। भित्रै भित्रै थाहा थियो, यदि मेरो स्वरले जगतलाई छुनु छ भने त्यो काठमाडौँको मञ्चबाटै हुनेछ। त्यसैले सपनालाई काँधमा बोकेर म काठमाडौँ आइपुगेँ। सहर ठुलो थियो, सपना अझ ठुलो, तर भोकको पीडाले स्वरलाई दबाउँछ भन्ने कुरा यहाँ आइपुग्दा मात्र बुझेँ। गायक बन्ने आकांक्षा बोकेर आएको म अन्तत एउटा निजी स्कुलमा अङ्ग्रेजी शिक्षक भएँ। त्यही स्कुलमै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण अध्याय सुरु भयो। त्यो पहिलो दिन थियो। नयाँ सत्र, नयाँ विद्यार्थी, नयाँ सहकर्मी। स्टाफहरूमा प्रवेश गर्दा मेरो आँखा अचम्मैको उज्यालोमा रोकियो। त्यहाँ ऊ उभिएकी थिइन्, सारिका। सफा साडी, अनुहारमा आत्मविश्वास, आँखामा चञ्चलता। उसले मलाई हल्का मुस्कान दिई र भन्यो, "तपाईँ नयाँ सर हो?" मैले लजाउँदै मात्र भने, "हो, म अङ्ग्रेजी पढाउने।" "र म विज्ञान," भनेर ऊ हाँसी। त्यो क्षण मेरो जीवनको स्वर बदलियो। हामी हरेक दिन स्कुलमा भेट्थ्यौँ। कहिले स्टाफ रुममा, कहिले कक्षा कोठा अगाडि, कहिले मैदानमा। बिस्तारै हामी बीचको दूरी घट्दै गयो। चियाको कपमा निस्कने बाफ जस्तै हाम्रो सम्बन्ध विस्तारिन थाल्यो। एक दिन उसँग म स्कुलको पछाडिको बगैँचामा बसिरहेको थिएँ। ऊ पुस्तक समाएर केही पढिरहेकी थिए। मैले सोधेँ, "के पढ्दैछौ?" "जीवनको सूत्र," उसले मुस्कुराउँदै भन्यो। सूत्र? हो, विज्ञानले भन्ने सूत्र, तर कहिलेकाहीँ मनले भन्छ, जीवन भनेको विज्ञान होइन, हृदयको धड्कन हो। त्यो वाक्य सुन्दा मेरो मनमा एउटा धुन झन गहिरो भयो। लाग्यो, यही छ मेरो स्वरको आधार। दिनहरू बित्दै गए। हामी सँगै चिया पिउन थाल्यौँ। कहिले बेलुकी स्कुलपछि पुतली सडक जान्थ्यौँ, कहिले बागमती किनारमा बस्न जान्थ्यौँ। उसले मलाई वैज्ञानिक प्रयोगका कुरा सुनाउँथे, म उसलाई सङ्गीतका धुन सुनाउँथे। कहिलेकाहीँ ऊ हाँसी हाँसी भन्थे, तिमी त आफ्नो गीतले संसार जित्छौ। अनि म भन्थे, तिमी बिना मेरो गीत अधुरो हुन्छ। एकपटक हामी असन बजार गएका थियौँ। मसँग खासै पैसा थिएन, तर उसले एउटा पुरानो किताब देखाएर भन्यो, यो किताब मसँग हुनै पर्छ। मैले मेरो खल्तीको सानो तलब खर्चेर त्यो किताब किनिदिएँ। उसले किताब छातीमा च्यापेर भन्यो, तिमीलाई थाहा छ, माया भनेको यस्तै हो। अर्को दिन ऊ अचानक मेरो घरमा आइन्। सानो कोठा भाडामा लिएको, भित्तामा टाँसिएको पोस्टर र कुनामा गिटार। उसले चारैतिर हेरी र हल्का मुस्कान दिई, यही कोठामा तिमीले ठूलो सपना सजाउनेछौ, म तिम्रो साथ छु। त्यो दिन मलाई लाग्यो संसार नै जिते। हाम्रो प्रेम केवल भेटघाटमा मात्र सीमित रहेन। हामीले सँगै पढाउने स्कुल जीवनलाई पनि रङ्गीन बनायौँ। कहिले विद्यार्थीहरूको प्रोजेक्ट सँगै हेर्थ्यौँ, कहिले वार्षिक कार्यक्रममा म गीत गाइदिँदा ऊ मञ्चतिर आँखा गाडेर हेरिरहन्थे। त्यो नजरमा समर्थन मात्र थिएन, प्रेरणा थियो, आशा थियो, प्रेम थियो। तर संसारको नियम भने फरक थियो। एक दिन सारिकाले मलाई बोलाई। उसको अनुहार असामान्य थियो, आँखा रसाए जस्तो। उसले भन्यो, मेरो परिवारले अमेरिका बस्ने एउटा व्यापारीसँग विवाह गर्नुपर्ने दबाब दिएको छ। ग्रिन कार्ड, सम्पन्न जीवन, सबै कुरा सजिलो। म तिमीलाई माया गर्छु, तर। मैले उसको हात समाउँदै भने, सारिका, माया र सम्पन्नतामा एउटै बाटो हुँदैन। उसले आँखाभरि आँसु हालेर भन्यो, तर म परिवारको निर्णय विरुद्ध जान सक्दिनँ। त्यसपछि ऊ मौन रह्यो। केही दिनपछि उसले मलाई अन्तिम पटक भेटी। आँखा रसाएर मुस्कुराउँदै मात्र भन्यो, तिमीलाई मेरो सम्झना रहनेछ। अनि ऊ हवाई जहाजमा चढेर समुद्र पार हराई गई। त्यो दिन मेरो हृदय भत्कियो। टाढाबाट मैले उसको जहाजलाई आकाशमा हराउँदै गएको हेरिरहेँ। त्यही क्षण मेरो आत्मामा एउटा गीत जन्मियो। सपना जस्तै आयौ तिमी, साँझ पखको झिल्काझै हरायौ तिमी। एउटै संसारमा छौँ हामी, तर भेट्न नसक्ने गरी टाढा भयौँ हामी। त्यसपछि मेरो जीवन स्वरमै बदलियो। मैले बिछोडलाई गीतमा ढालेँ। मेरो पहिलो गीत बजारमा आयो र त्यो गीतले हजारौं हृदय छुन थाल्यो। मानिसहरूले भने, तिम्रो गीतमा हाम्रो पीडा भेटिन्छ। म लोकप्रिय भएँ, चर्चित भएँ, तर भित्रभित्रै म शून्य नै रहेँ। सफलताको शिखर चढेँ, तर हृदय खाली रह्यो। तालतलामा स्वर गुन्जियो, तर मुटुमा मौनताको मात्र शासन गर्यो। वर्षौं बिते, म कहिले विवाह नगरी बसेँ। बाहिरको संसारले मलाई सफल भन्यो, तर भित्र म मात्र एउटा खाली स्वर थिएँ। अन्ततः शिक्षकको पेसाबाट अवकाश लिएँ र दार्जिलिङ फर्किएँ। पहाड अझै उस्तै थियो, तर म समयको बोझले थाकेको यात्रु। अन्तिम सास चल्दै गर्दा मेरो कानमा अझै गुन्जिरहेको थियो सारिकाको त्यो अधुरो वाक्य, जीवन भनेको परीक्षणपछि मात्र नतिजा आउँछ, तर मेरो जीवनको परीक्षणको नतिजा भने सधैँ बिछोडकै नाममा अडिएर रह्यो। सास टुट्दैछ, तर याद बाँकी छ। जीवन हराउँदैछ, तर स्वर बाँकी छ। सारिका, तिमी टाढा छौ, तर मेरो अन्तिम गीत अझै तिमीलाई नै अर्पण छ। एउटै संसारमा भएर पनि हामी भेट्न नसक्ने गरी टाढा भयौँ, अनि अन्तत मेरो स्वरमा मात्र उसको सम्झना बाँचेको रह्यो।